नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले कुनै सरकारी सुविधा नलिने घोषणा गरेको छन्। उनले आफ्नो नामको तलब भत्ता शहीदहरूको सहयोग कोषमा राख्ने उल्लेख गरेको छन्। सुरक्षाका लागि आवश्यक पर्ने सुरक्षाकर्मी बाहेक अन्य कुनै सुविधा नलिने घोषणा गरेका हुन्। पदभार ग्रहण गर्दै उनले भ्रष्टाचार विरुद्ध आफूले शून्य सहनशीलता अपनाउने बताएको छन्। शून्य सहनशीलता अपनाइनेछ, भ्रष्टाचार नियन्त्रण मुख्य मात्र होइन, यसलाई निर्मूल गर्नुपर्छ उनले भने। अनियमितता र भ्रष्टाचार गरेको भेटियो भने कारबाही गर्छौँ। भ्रष्टाचार नियन्त्रण मेरो जीवन र मरणको विषय हो। उनले आफ्नो पारदर्शितामा कुनै प्रश्न आयो भने सिधा आफैले सम्पर्क गर्न उनले अनुरोध गरेको छन्। उनले सही मान्छे सही ठाउँमा राख्ने आफ्नो नीति रहेकोले यसमा कुनै सम्झौता नगर्ने बताएको छन्।